भारतको दिल्लीमा आफ्नो श्रीमतीलाई परपुरुषसँग रङ्गे हात पक्रेपछि श्रीमानले श्रीमतीको प्रेमीसँग हात मिलाएर खुसी खुसी बिदाई गरेका छन्। ती श्रीमान यति मनकारी छन् कि भिडियोमा नै श्रीमतीलाई राम्रोसँग गरिखानु भन्दै लगाएका गरगहना पनि सबै लगेर जान भनेका छन् र नेपाली समाजमा चल्दै आएको जारी पनि नलिने भनेका छन्। साली भिनाजु पर्ने उनीहरू एक अर्कासँग पहिलेदेखि नै जिस्किने गरेका थिए। नेपाली समाजमा साली भिनाजुसँग जिस्किनु सामान्य जस्तै मान्ने गरिन्छ, तर केही यस्ता मनमा पाप पालेर बस्नेहरूले भने आफ्नो सँगै अर्काको पनि घर बिगार्ने गरेका छन्। नेपाल घर बाजुरा खप्तड छेडेदह गाउँपालिकाका महेश रोकायाले आफ्नै श्रीमतीलाई परपुरुषसँग रङ्गेहात समातेपछि जिम्मा लगाएका हुन्। उनीहरूका दुई छोरी समेत रहेका छन्। उनीहरू विगत 4 वर्षदेखि भारतको दिल्लीमा काम गर्दै आएका थिए। आफ्ना नाबालक दुई छोरीहरूलाई टुहुरा पारेर जाने ती आइमाईको नाम भने ममता रहेको छ। केही समय पहिले यस्तै केही घटनाहरू भारतको बेङ्गलोरमा समेत भएका थिए। उनीहरूले पनि आफ्नी श्रीमती र परपुरुषलाई रङ्गेहात समातेपछि टिकामाला लगाएर विदाई गरेका थिए। अहिले यो चलन जस्तै बनेको छ। यदि पहिलेका घटनाहरूमा यस्ता रङरलिया मनाउनेहरूलाई कारबाही गरेको भए अर्थात् प्रहरीको जिम्मा लगाएको भए सायद यी यस्ता घटनाहरूमा केही कमी आउने थियो होला। तर श्रीमानहरूबाट नै ससम्मान विदाई पाउँदा श्रीमती र नाठोहरूको भने हिम्मत बढेको देख्न सकिन्छ। त्यसैले यी र यस्ता खराब प्रवृत्तिका व्यक्तिहरूलाई यसरी ससम्मान विदाई गर्नुभन्दा कारबाहीको दायरामा ल्याएर फेरि यस्ता घटना हुनबाट जोगाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ। दर्शकहरू, तपाईँ के सोच्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।